त्यसको बुद्धि छ? त्यस्तो केटीको पछि तपाईँ के लागेको थियो? तपाईँको जिन्दगी बनिन्छ? थुक्का जी तपाईँको बुद्धि त अचम्म, घर खनेर वन पुर्ने केटीसँग ए गर्दै हिँड्छ।
त्यो मैले
मालदालाई कोही बेला त म त नि दाइ चाहिँ नभन्दा म त साँच्चै यति ठोक्थेँ कि म
अनि हिजो के आफू चाहिनु पर हिँडेको होइन?
कुरा गर्छ।
अनि आफू किन हिँडेको त हिजो त्यत्रो वर्षसम्म? फेरि राति राति गएर छिपेर चाहिनु पर डान्स गर त हेरौँ कस्तो डान्स छ भने यसो गरेर लुकेर हेर त आफूले।
मालदाई
मैले भन्दै नि, मैले सबै हेरेको छु।
मालदाई म त यस्तो हो नि त मालदाई, म त एउटा फन, म त त्यो 1200 सेनामा आजसम्म कतिजनाको त नाकमुख देखिएको छैन। अनि त्यस्तो मान्छेहरूले आएर ब्लड खोल्ने हो, त्यहाँदेखि गाली गर्ने क्या मालदाई। ऊ त्यो भाइको लाइफ हो, उसको फ्यामिली प्रब्लम के छ कस्तो छ त्यो उनीहरूले जान्दैछ क्या मालदाई। ए यहाँ त भ्युवर्सले के के भन्छ भन्छ मालदाई, अझै आज अहिले पनि सचेत भएन भने कहिले हुने मालदाई? हामीले धेरै बुझ्नुपर्छ। पहिला पहिला जब नजान्दाखेरि दुई चार शब्दहरू पनि आफूले पनि बोल्ने, कसैको बारेमा पनि स्वयं मैले सुरेश लामा भाइको पनि एक दुई शब्द बोल्थेँ। त्यतिखेर त अब के मलाई नै अनि मेरै लास्ट यहाँ पर तेर्साइदिएँ। अब सुरेशले त तेर्साएको त होइन नि त, तर उसको सेनाहरू छ नि त उसलाई माया गर्ने। तर सत्य तितो हुन्छ नि त, मान्छेलाई पच्दैन नि त। मलाई पनि कोही मान्छेले यसरी सत्य कुरा भनिरहेको छैन, मलाई रिस उठ्छ क्या झनक्कै त्यो टाइपको। तर रियालिटी कुरा गरेको त्यति बेला मैले नराम्रो कुरा गरेकै होइन। घरको बुढीलाई छोडेर चाहिँ थुतु र छिची गरेर चाहिँ अनि पराई त्यता होइन तुइको मान्छेलाई चाहिँ के यसरी बुढी बनाएर क्विन बनाएर के अरे हिँडेको, भाइ तिमीले यसो गर्नु हुँदैन भनेर मैले भन्दाखेरि मलाई नै ठोकेर उल्टो। अनि त्यो भाइले त ठोकेन, तर उसलाई त्यो हुन्छ नि सपोर्ट गर्ने त्यस्ता मान्छेहरूले। अनि लास्टमा त तिनीहरूको क्विनले एकछिन पानी लास्टमा तिनीहरूको क्विनले यस्तो गरेर बेख फर्काएर देखाइदियो नि, चाक फर्काएर देखाइदियो नि लास्टमा त होइन। त्यस्तो हुन्छ क्या, अरू के होइन। त्यो बहिनीको आँसु लागेको बिचरा, त्यो बहिनी कति रोयो त्यति बेला। मलाई मेसेज, मलाई चिन्दै नचिनेको मान्छेलाई त अनि राज दाई प्लिज मलाई अलिकति सपोर्ट चाहियो, बोलिदिनु नि, बोलिदिनु दाई प्लिज, मलाई त हेर्नु न टिकटकभरि मेरो बेइज्जत मात्रै गरिदिन्छ, गाली मात्रै गर्छ, जसले पाए त्यसले नै, त्यस्तो हुन्छ क्या। त्यही भएर मेरा मित्रहरू जति पनि साथीहरू हुनुहुन्छ होइन, चाहे आफ्नो घर गाउँको मान्छेहरू जस्तो सुकै होस्, चाहे त्यो मतुई होस्, चाहे जडुई होस्, चाहे त्यो मतुवा होस्, चाहे त्यो भतुवा होस्, चाहे त्यो भतुइनी होस्, चाहे त्यो केटी जतासुकै ओछ्यानमै मुत्ने किन नहोस्, बाटोमै लड्याङ बड्याङ जाँदा खाएर प्लाट प्लाट सुत्ने किन नहोस्, तर एउटा कुरा बुझ्नु कि आफ्नो मान्छे आफ्नै हुन्छ भन्ने यो सोच्नुपर्छ है। बुझ्नुभयो नि? यी परदेश सहरको देउता र गाउँको भूत को काम लाग्छ भनेर प्रश्न गऱ्यो भने प्रायः हे त्यो भूत त के गर्ने, जे भयो नि सहरकै देउता काम लाग्छ भन्ने कहिले पनि सोच विचार राख्नु हुँदैन। भोलिको दिन साह्रो गाह्रो पर्दाखेरि होइन, मान्छेलाई समस्या पर्दाखेरि त्यही गाउँकै मान्छे चाहिन्छ, गाउँको भूतै भए तापनि। त्यही भएर हामी कसैको पछि नलागौँ।
मलदाई जापानी एन ठुलो कि डलर भन्नु त।
Thank you guys, thank you. त्यही भएर म त भन्छु साथी, तपाईँलाई रमाइलो लाग्यो भने आएर हेर्ने, स्टार्ट गर्ने हो, सकेको सपोर्ट गर्ने हो, नसकेको नगर्ने हो। तर कसैको यसलाई यस्तो बनाउँछु, यसलाई यस्तो बनाउनुपर्छ भनेर हामीले कहिले पनि झोले भएर चाहिँ नहिँडौँ भन्ने अझै पनि मेरो भनाइ यही नै हो। आफ्नो तरिकाले बाँचौँ, आफ्नो रमाऊ।
डलर ठुलो हुन्छ क्या साथी हो, डलर एक डलरको जापानी 10 एन बन्छ होइन, अनि डलर ठुलो भयो नि त।
झार्नुपर्छ, खुट्टा तान्नुपर्छ, यो बुढालाई गाली गरेर हुन्छ कि चाहे यसको लास बनाएर हुन्छ कि यसलाई कसरी हुन्छ के गरेर गिराउनुपर्छ, यसलाई होच्याउनुपर्छ, यो माथि गइसक्यो भन्ने सोच राख्नु हुँदैन क्या मेरो मित्रहरू। जे भए पनि हाम्रै दाजुभाइ हो मालदाई भनेको। बरु बुढालाई सकेको बरु सपोर्ट गरौँ, नसकेको साथी हो गाली नगरौँ भन्ने यो सोचले हिँड्नु पर्यो।
आफूभन्दा ठुलो आदरणीय दाईलाई किन गाली गर्ने? दाई जस्तो उमेरले दाई।
हो नि। यी मालदाईले मलाई दुईचोटि यति नराम्रो गाली गर्नुभयो, तर पनि स्टिल बरु मैले मालदाईको त्यो गाली सुन्नु नसकेर मैले ब्लक गरिदिएँ मालदाई, हो कि लु भन्नु त। नत्र भने मालदाई म चुप लागेर बस्ने मान्छे हो होइन नि, हो कि लु मालदाई होइन। तर म मालदाईलाई माया गर्ने मान्छे क्या, माया भन्नाले पनि एउटा रेस्पेक्ट गर्ने मालदाई हो। जस्तो अरू मान्छेले जस्तो सोचे पनि मालदाई भनेको मालदाई हो। तेजेन्द्र पुलले भनेको जस्तो राजदाई भनेको राजदाई हो भनेको जस्तै मालदाई भनेको मालदाई नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि ठ्याक्कै तपाईँको म्याच आयो, म्याचको दिन मैले फ्ल्याटै खोलेँ, तपाईँको लागि म एमभिपी बनिन्छ मालदाई। एकछिन तपाईँ राजभाइ एमभिपी भन्थ्यो, एकछिन त कति भन्थ्यो मालदाई, म 3 सेकेन्ड त बन्ने नि तपाईँकोमा एमभिपी।
3 सेकेन्ड भन्नु।
3 सेकेन्ड त बन्ने त, फर्स्टमा हान्दैपछि त बनिँदो रहेछ नि त। म पनि दिमाग लगाएर खेल्छु नि 3। अनि मैले स्क्रिनसट त राखेँ तपाईँको अनि त्यो बिग म्याचको। त्यस्तो
होइन, चाहेको भए तपाईँ लास्टै एमभिपी पनि बन्न सक्नुहुन्छ त्यस्तो त। तर
चाहेको बेला चाहेको भनेर हुन्थ्यो कि मालदाई हुन्थ्यो मालदाई, सुन्नु है, नहुने होइन। तर के भन्दाखेरि मालदाई यो हाड हेरेर के अरे भन्छ नि, होइन निल्दो भन्छ, भोलि के गर्नु मालदाई, तपाईँलाई मैले मालदाईलाई म बनाउँछु भनेर मैले भएको सबै ऋण धार गरेर हानिदिउँला अरे। अनि भोलिदेखि म चाहिँ तारा खस्यौली राज गुरुङ त रियल लाइफमा रुँदै बस्यौली भनेर त भएन नि, होइन?
तारा खसेको रेलवेमा बसे राज गुरुङ रुँदै बसेको होइन।
तारा खसेछ, तारा होइन तारा खसेछ, राज गुरुङले मालदाईको बिग म्याचमा गिफ्ट हानेर अहिले रोडमा रुँदै बसेछ भन्ने त्यो पाराले त भएन मालदाई।
नरेश
त्यो भएको कारणले गर्दाखेरि ठिक्क यसो हेर्ने हो, नफर्किने हिसाबले नफर्काउने हिसाबले त्यो प्रकारले गर्ने क्या मालदाई।
Welcome छ नरेशजी।
अब तपाईँलाई आएर मैले बङ्की बङ्क गिफ्ट हानिदिएर पनि मैले भङ्ग जितेर भोलि दिनमा तपाईँले मेरो फर्काएन अरे कुरामा कुरा। माले ओइ माइला मेरो किन फर्काएनस् भन्दै मैले हिँड्नु अब मैले त्यो त लाज मर्दो भयो त मालदाई। त्यस्तो हो क्या। तपाईँले मलाई हान्नुभयो, मैले तपाईँलाई हाने, फाइदा के भयो मलाई? न त तपाईँले पाउनुभयो न त मैले पाएँ।
एबिसी
त्यस्तो हो क्या मलाई।
एक दिन युसुफसित खेलौँ न, भिडौँ दुई भाइ।
सुन्नु मलाई एउटा कुरोमा हेर्नु है मलाई, म भनिदिन्छु ल तपाईँलाई, ल यहाँ सुन्नु मलाई। अब अरू अरू नेपालको होस्टरले सबैले आफ्नो लाइफ चेन्ज गरिसक्यो होइन। अब बिउ हिजो अस्ति भर्खरै आएको हेर्नु, ऊ दादा भएर हान्छ क्या। अब अरू साथीभाइहरू उसलाई त कसले पनि सपोर्ट मलाई ब्याक they भनेर भन्दैन नि त, मलाई मेरो कोइन ले भनेर भन्दैन नि त। हामी छोरा मान्छेले त कहिले काहीँ ठुल्ठुलो सपोर्ट गऱ्यो भने गएन भने गाली गर्छन् के गर्छन् होइन। तर बिउला भनेको त एकदम निस्वार्थ भावना सपोर्ट गरेको नि त मान्छेहरूले, चाहे उसलाई जेसुकै उसको बोली मन पराएर होस्, चाहे उसको जिउ मन पराएर होस्, चाहे जेसुकै गरेर उसको फोटो भिडियो मन पराएर जेसुकै गरे तापनि एउटा निस्वार्थ भावनामा सपोर्ट गरेको छ नि त उसको सपोर्टरले, हो किन त। कसैको फोटै छैन, कसै त्यो धोती ल्याएर सपोर्ट गरिरहेको हुन्छ, त्यो हाम्रो त भाषा मिल्छ हामीसँग, त्यस्तो मान्छेले आएर कति कति हानिदिइरहेको हुन्छ। तर ऊ चाहिँ कस्तो छ भने नि, म खतरा हो, म डन हो गर्छ नि, त्यो हानिदिएको सपोर्ट पनि त्यही कोइन एक्सचेन्ज गर्छ नि, अरूलाई हान्दै हिँड्छ क्या। अनि त्यसको बुद्धि छ। त्यस्तो केटीको पछि तपाईँ के लागेको थियो? तपाईँको जिन्दगी बनिन्छ थुक्का जी तपाईँको बुद्धि त।
त्यो
घर खनेर वन पुर्ने केटीसँग ए गर्दै हिँड्छ। मालदालाई कोही बेला त म त नि दाइ चाहिँ नभन्दा म त साँच्चै यति ठोक्थेँ कि म
अनि हिजो के आफू चाहिनु पऱ्यो हिँडेको होइन?
कुरा गर्छ।
अनि आफू किन हिँडेको त हिजो त्यत्रो वर्षसम्म? फेरि राति राति गएर छिपेर चाहिनु पऱ्यो डान्स गर त हेरौँ कस्तो डान्स छ भने यसो गरेर लुकेर हेर त आफूले।
मालदाई
मैले भन्दै नि, मैले सबै हेरेको छु।
मालदाई म त यस्तो हो नि त मालदाई, म त एउटा फन, म त एउटा म नि एक्लो भएको कारणले गर्दाखेरि म चाहिँ कोही बेला रमाइलोको रूपमा लिन्छु क्या मालदाई। तर तपाईँ जस्तो मैले यसो भिडियो बनाएको छैन नि त।
म पनि त्यही रमाइलोको हो कि, म पनि रमाइलो। तपाईँको सोचाइ फरक पऱ्यो।
तर तपाईँ त एक कस्तो भने नि, कसै मान्छेले बिउला गएर एक दुई शब्द बोलेको छ, बिउला त्यसो भन्छस् त्यसो भन्छस्, तपाईँ त्यो डिफेन्स गर्नुहुन्छ, त्यहाँ चाहिँ देखिन्छ क्या तपाईँको साँच्चै नै माया गरेको रहेछ भन्ने कुरो।
अब यस्तो हुन्छ कि तपाईँ म गेम खेलिया छ, मलाई कसैले केही भनौँ, तपाईँ मेरो बारेमा पनि त बोल्नुहुन्छ, माइली दाइलाई किन भन्छौ यार त्यति बुढालो मान्छेलाई, मैले पनि राजलाई किन भन्छौ यार भन्न पर्ने हुन्छ क्या सँगै खेलेका मान्छेलाई।
त्यस्तो हो क्या मालदाई।
कस्तो कुरा गर्नुहुन्छ यार।
त्यसो त तपाईँको टिकटकमा जो कोहीलाई पनि भनिदिन्छ, तपाईँको यहाँनिर श्री 5 धीराज महाराज धीराज आएर यहाँ टिकटक लाइभमा बस्यो भने पनि त्यो श्री 5 महाराज धीराजलाई पनि गाली गर्छन् यहाँनिर टिकटकमा मान्छेहरूले। के कुरा गर्नुहुन्छ तपाईँ, हामी त को हो र? त्यस्तो तपाईँले डिफेन्स गर्नुको लागि पनि अलिकति योग्य चाहिँ हुनु पर्यो।
त्यो
ओ यो मान्छेलाई चाहिँ मैले डिफेन्स के कारणले गरिरहेको छु, यसको चाहिँ मलाई के मन परिरहेको छ, यसले चाहिँ के कस्ताका कामहरू गरेका छन् राखी यो मान्छेलाई भनेर
हामीलाई त हान्दैन गिफ्ट, फेरि उसले हामीलाई त गिफ्ट हान्दैन, अरू कसलाई हान्छ।
तपाईँको बुझ्नुभयो। त्यस्ता हो। तपाईँको टिकटक पब्लिकमा आइसकेपछि मान्छेले नि तपाईँको नि भने नि त गाली गर्छ नै गर्छ नि क्या, एकजना न एकजना निक्लिन्छ निक्लिन्छ मान्छे।